लिपस्टिक लागि छडा गाइस।
ठुलो कुकुर डङ्की।
खुट्टा किती अरे मम्मी। I I यत्रो यहाँ घाउ भयो। हेर त कस्तो दामी देखियो। उहाँहरूले नै यत्रो चक्लेट यत्रो यहाँनिर यत्रो ल्याइदिनु भएछ। हाम्रो भाइ धेरै नराम्रो बाटोमा हिँड्नु पर्यो। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा चाहिँ मैले यो भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, यहाँ कपाल कोर्दैछु, म कपाल कोर्दैछु। अस्ति नै मिस्टेक भएछ साथीहरू, के गर्नु अब यस्तै छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, तर मिस्टेकमा तपाईँहरू सच्याइदिने, औँला उठाइदिने, यस्तो है भन्ने हुनुहुन्छ होइन। हेयर ग्रोथ सोध्नु भएको रहेछ, मैले त त्यहाँनिर के नै भनेछु नि भगवान् लौ न नि, त्यो हेयर चाहिँ अलिकति पढ्नै छु, बिर्सेछु। ए अब क्वेसनहरू यति धेरै थियो नि त, अनि कहिलेकाहीँ त्यो मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ, त्यो अलिकति इङ्ग्लिसमा कच्चा कच्चा खेलाडी पनि परियो आफू, त्यस्तै त्यस्तै नै भयो, मिलाएर बुझौँ होला, कहिलेकाहीँ अब त्यस्तै नै हुन्छ साथीहरू। अनि मेरो कपाल चाहिँ बढो भन्नुहुन्छ होइन, मैले अस्ति भर्खर, तर तपाईँहरूले मलाई नकाट्नु, कपाल चाहिँ नकाट्नु है, कपाल बढाउनु है भनेर भन्नुहुन्छ होइन। अनि मन त अब हुन्छ नि लामो कपाल पाल्नको लागि, तर अब के गर्नु हेर्नु न, अब गर्मी महिना लाग्यो, गर्मी महिना लाग्यो सँगसँगै अस्पट हुन्छ, अलिकति भए पनि कपाल काटौँ हल्का हुन्छ भन्ने हुन्छ। मेरो मुन्टो दुख्छ क्या यस्तो यो कपाल अलिकति बाक्लो भएको हुनाले गर्दाखेरि। अनि सो मेरो चाहिँ हेयर ग्रोथ रुटिन के छ तपाईँको भनेर मलाई सोध्नु भएको थियो। अनि त्यो क्वेसन देख्दाखेरि चाहिँ मलाई यस्तो भएको थियो कि कपालको पनि रुटिन हुन्छ र, केयर रुटिन भन्ने हुन्छ र भन्ने यस्तो भएको मलाई होइन। किनभने म एक्स्ट्रा मैले हेयर उयो भनेको त्यही स्याम्पू लाउने नुहाउने, त्यो बाहेक केही हुन्न, अरू एक्स्ट्रा केही पनि हुन्न साथीहरू। अनि यो चाहिँ अब वंशानुक्रम पनि हुन्छ होला, जस्तै मेरो मम्मीको कपाल राम्रो छ नि त, अनि मम्मीको कपाल राम्रो भएको हुनाले गर्दा अब हाम्रो मम्मीपट्टि गयो होला सायद, त्यस्तो लाग्छ। अब एक्स्ट्रा चाहिँ मैले केही त्यस्तो रुटिन हेयर केयरको लागि रुटिन सुटिङ केही पनि गरेको छुइनँ। अझ यो मेरो मैले त तपाईँहरूले देखि नै राख्नुहुन्छ, कहिले केही प्रोग्राम हुन्छ, कहिले कता केमा अलिकति बनिनु सजिनु पऱ्यो, त्यसमा आइरन लगाएर कहिले कर्ली, कहिले जुरो, कहिले यो त्यो देखेर त्यो आइरन लगाएर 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 धन्न कपाल यतिको छ होइन। त्यो पनि अलिअलि हाँगा चाहिँ फाटिरहेछ, अलिअलि चाहिँ काट्नु पर्ला जस्तो भइरहेछ, अरू त्यो के पनि छैन है त्यसमा चाहिँ। यो चाहिँ म हेयर ग्रोथको बारेमा सोधेको, दिदीसँग चाहिँ यसो टिप्स लिनु पर्यो के छ राज भनेर भने, दिदीले त उहाँ कुन ग्रोथको बारेमा कुरा गर्नुभयो भनेर भन्नुभयो, तर त्यो ग्रोथको बारेमा पनि धेरै क्वेसन आएको थियो, त्यही भएर ठिकै छ, केही छैन होइन। मैले यसको पनि एन्सर दिने गएँ साथीहरू। अनि मेरो चाहिँ अझ त्यो हुन्छ नि, मेरो त के छ जहिले तपाईँहरूले भिडियोमा देख्नुहुन्छ होला, मेरो हेयर स्टाइल भनेको जहिले यसो गरौँ, अब सकिन्न नि त, सकिन्न, अब यसो गरौँ, यहाँ जुरो बानो हिँड होइन, कति गर्मी हुन्छ भाइ, सकिन्न। यो जाडो महिनामा त मैले छोडिनँ भनेपछि अब गर्मी महिना लाग्यो सँगसँगै त तिक्लो पार्नु मन लाग्छ नि हो, तर अब त्यस्तै छ साथीहरू। ल अब चाहिँ अनि गाइज म चाहिँ यहाँनिर रेडी हुँदैछु हामी।
ल साथीहरू, अब चाहिँ हामी बुढाबुढी निस्किनलाई एकदम तमतार भयौँ।
खै अलि यता देखाउन मलाई, नजिक नजिक देखाउ त मजाले, अलि यस्तो गर्दा यो त निकालिदिनु पऱ्यो है, छ्या छिटो। ल केटाकेटी जस्तो देखेको कि यो त, यो बान्न हुन्छ। लु है चलो जी, ल तिमी गाडी निकाल नि त। आमामा आज त हामी त राउडी डन जतिकै भएर हिँडिरहेको छौँ, लेदरको ज्याकेट लाएर सर्टसँगले।
तिम्रो त प्लास्टिक हो है।
ए प्लास्टिकको, अबै प्लास्टिकको अरे, ल ल मेरो प्लास्टिकको हो। हजुर यही कुरामा मलाई यस्तो भनेर तपाईँ खुसी हुनुहुन्छ भने म एकदम तपाईँलाई यस विषयमा म के
तिमी मसँग नदादिन, तिम्रो प्लास्टिक।
ल ल ल। ओ साथीहरू, हामी चाहिँ बुढाबुढी आज बाहिर निक्लिनु लागेको। आज चाहिँ हामी स्पेसली के को लागि जाँदैछौँ सुजन? के को लागि जाँदैछौँ हामी?
आज हाम्रो दियोसन भाइको बर्थडे छ नि, त्यही भएर हामी चाहिँ बुढाबुढी निस्किँदैछौँ।
त्यो मात्रै नभएर आज चाहिँ हाम्रो दर्शन भाइ, हजुरहरूले हाम्रो भिडियोहरूमा देखिराख्नुहुन्छ नि हाम्रो फोटोग्राफर भाइ, अनि उहाँको चाहिँ आज जन्मदिन रहेको छ। मलाई चाहिँ के लाग्छ भनेदेखि नि होइन, अब कसैले आफ्नो लागि गरेको छ भने उहाँहरूको लागि पनि आफूले केही गर्न सकौँ क्या। जहिले पनि एक कुरो त राम्रो हुँदैन नि होइन साथीहरू, सम्बन्ध होस् या जेसुकै कुरामा ताली बजाउनु थप्पडी बजाउनु त दुईवटा हात चाहिन्छ हो कि नै भन्नु न। सम्बन्ध झन् राम्रो सुमधुर बनाउनुको लागि त दुवैतर्फबाट एफोर्ट गर्नु पर्यो नि, चाहे त्यो साथीभाइ होस्, चाहे त्यो घर परिवार होस्, चाहे त्यो जेसुकै कुरामा पनि होइन। अनि तपाईँहरूले हाम्रो भिडियोमा हजुरहरूले देखि नै राख्नु भएको हुन्छ होइन, हाम्रो दर्शन भाइ चाहिँ हाम्रो इच एन्ड एभ्री फङ्सनहरूमा जहिले पनि होइन उहाँको काम त छ अब फोटोहरू खिच्ने, त्यो मात्रै नभएर चाहिँ अब हामीलाई केही यस्तो उस्तो केहीहरू गर्नु पर्यो अथवा भ्याइएन अथवा केही गर्नु पर्यो भने भाइ यता ल है भनेपछि भाइले कहिल्यै पनि नाइ नास्ति गर्नुहुन्न क्या, मैले भनेको कुरा कहिले पनि काट्नुहुन्न होइन। अनि कहिले काम पर्दाखेरि जहिले भाइ भाइ भन्ने, अनि भाइको अब जुन दिन हुन्छ नि अब जन्मोत्सव यताउतिमा चाहिँ अब त्यो उहाँलाई पनि यसो स्पेसल फिल गराऊँ होइन। सो खासमा सुजनलाई चाहिँ अब भाइले अस्तिदेखि नै भनिराख्नु भएको थियो टाइम निकाल्नु है भनेर। अनि भाउजू त अब भ्याउनुहुन्न होला, बा के छ कसो छ भाउजूको भनेर उहाँले चाहिँ अनि भनिराख्नु भएको थियो अरे। अब तर म भाइको लागि मैले पनि मेरो सबै कुरालाई थाती राखेर हामी जाँदैछौँ। अनि स्पेसली चाहिँ मलाई अझ जानु मन लागेको चाहिँ किनभने नि साथीहरू, अब बर्थडे सेलिब्रेसन यो त्यो भन्दा पनि आज भाइको चाहिँ बर्थडे सेलिब्रेसन गर्ने पनि स्पेसल ठाउँमा छ होइन सुजन?
हजुर, विराटनगरको आश्रममा
कहाँ भन त? अनि आश्रम हामी स्पेसली हाम्रो बर्थडे होस् अथवा केही कुराहरूमा चाहिँ हामी आश्रमहरू गइरहेको हुन्छौँ नि त साथीहरू। त्यो चाहिँ हजुरहरूले भ्लगहरू पनि देख्नुभएको छ, जस्तै वृद्धाश्रम भयो, अनाथालय भयो, जस्तै अशक्त आश्रमहरू हामी त गइरहेको देख्नुभएको छ तपाईँहरूले। तर आज चाहिँ हामी छुट्टै फरक ठाउँमा जाँदैछौँ, त्यहाँ चाहिँ एनिमल आश्रम है। हाम्रो भाइ दर्शन भाइ चाहिँ डग लभर एकदमै होइन, एकदम डग लभर हुनुहुन्छ। अनि म आफै पनि मैले पनि मेरो भिडियोमा कति कुरा गरिरहेको हुन्छु है, मलाई पनि एकदम कुकुरहरू चाहिँ एकदमै उयो लाग्छ भनेर। अनि म त्यस्तो ठाउँ चाहिँ कहिले गएको छुइनँ क्या साथीहरू। अनि यहाँ हाम्रो भन्दा पनि अलिक टाढै छ विराटनगर होइन। अनि त्यहाँनिर जहाँ चाहिँ डगहरूको आश्रम हुन्छ अरे होइन। अनि आज स्पेसल दिन चाहिँ अब त्यहाँनिर यसो गएर जाऊँ अब स्पेसल डेमा भनेर अब भाइको इच्छा अनुसार अनि हामी पनि भाइको साथमा हामी जाँदैछौँ है त। पोकुलु बाई भन्दा मामुलाई बाई यहाँ गर त ला रुई बाई I मामु आइहाल्छ आइहाल्छ। अनि तपाईँले त्यहाँ देखाउनुहुन्छ उताबाट आऊ।
नाच्दै थिएँ।
ट्याङ्कु ट्याङ्कु होइन बाई ट्याङ्कु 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 ट्याङ्कु। ल साथीहरू हामी चाहिँ घरदेखि हिँड्यौँ। साथीहरू हजुरहरूले हाम्रो भिडियोमा त अब हाम्रो मानवीय आश्रमहरू त धेरै नै देख्नु भएको छ तपाईँहरूले भिडियोहरू होइन। आज चाहिँ हामी छुट्टै टाइपको आश्रममा जाँदैछौँ। अब के कस्तो हुन्छ मेरो लागि पनि नयाँ अनुभव, म पनि गएको छुइनँ अहिलेसम्म होइन। Let's see guys है साथीहरू। अनि अर्को कुरा है, बर्थडे हो, केही न केही गिफ्ट त दिनु पर्यो हो कि नै भन्नु न साथीहरू होइन। बर्थडेमा गिफ्ट भएन भने त मजा आएन। अनि तर यस्तो हुँदो रहेछ क्या, हामी छोरी मान्छेलाई चाहिँ जे कुरा पनि कति धेरै हुन्छ क्या अप्सनहरू, गिफ्टको अप्सनहरू धेरै हुन्छ, फ्लावरहरू भयो अनि आदि इत्यादि, एउटा चक्लेटै दिँदा नि हामी त खुसी हुन्छौँ। तर केटा मान्छेलाई चाहिँ के दिने भन्ने हुँदो रहेछ क्या, झन् भाइहरूलाई अब के दिने भन्ने भयो। अनि यहाँ सोच्दैछौँ, डिस्कस गर्दैछौँ बुढा र बुढी हामी है। त्यो यही होइन त भाइ, यो चाहिँ अर्कै हो, यो के छ फरक?
हजुर, होइन, यो अर्कै मोडल हो। हजुर, डिजाइनहरू फरक छ, सोल पनि फरक छ।
सेम देख्छु त हौ म त।
हेर्नु न,
सोल नै फरक हो नि, हेर्दै पुरै
ए अहिले निक्लेको नयाँ सबैभन्दा बेस्ट अरे क्या।
19-20 का फरक नहीं है, पूरा फरक है।
साइजको पाउनुहुन्छ कि हुन्न? कतिसम्मको साइज हुन्छ ठुलोमा?
44।
44 लास्ट 44। यो कतिको साइजको?
कति साइज लाउनुहुन्छ सोध्नु न।
सबैभन्दा ठुलो गरिदिनु न।
44 होइन 43 गर्नु न।
तिमीलाई कति लाग्छ?
यो त 39 हो।
43
ए खोइ निकाल्नु त 40को 43को
43को लाग्दैन कहाँ, मान्छे अग्लो भयो भने खुट्टा त सानै हुन्छ नि त कसैको,
हो। ए त्यस्तो हो। ल
मोटो हुँदैन खुट्टा मोटो हुँदैन नि त, कस्तो
साथीहरू हामी चाहिँ यहाँनिर सुजको स्टोरमा आइरहेको छौँ। अनि हामीलाई चाहिँ के अरे अब के के गर्ने भन्ने भयो क्या। अनि यसो सजेस्ट लिँदाखेरि चाहिँ सबैको सल्लाहमा चाहिँ सुज, केटा मान्छेलाई सुजको एकदम सोकिन हुन्छ नि, हो कि नै भन्नु न होइन। अनि मलाई पनि त्यही बेस्ट लाग्यो। स्पोर्ट लगाउँ कि भन्नुभयो, यो पनि राम्रो लाग्यो सुजन मलाई। यो हेर त,
हुन्छ, त्यही ठिक छ।
कुन चाहिँ हो?
यस्तो त लगाइरहेको होला।
होइन उहाँ ट्राभलहरू गरिराख्नु
म नि यस्तो एउटा जुत्ता लानुपर्ने छ हौ, पार्टी जुत्ता छ।
कस्तो यस्तो पार्टी सुज
अँ
यस्तो लगाउँदिने भनेको?
मेरो लागि हौ, मेरो छैन।
ए ल अहिले छोडिदेऊ नि त अहिले आमला।
त्यो पक्र त होइन, हेरिराखेको हौ। राम्रो हुँदो रहेछ 36 तर महँगो है, 3600।
अँ अनि गाइज म चाहिँ यहाँनिर हेर्दैछु सुजहरूको अप्सन त यति धेरै छ होइन। अब दुई चारवटा अप्सन भयो भनेदेखि चाहिँ छान्न सजिलो हुन्छ, धेरैवटा अप्सन भयो भनेदेखि चाहिँ अलिक चुज गर्न गाह्रो। अनि मलाई सबैभन्दा बेस्ट लागेको चाहिँ यही है सुजन, यो चाहिँ मलाई दामी लाग्यो क्या साथीहरू, यो एकदम राम्रो। अनि यो यस्तै यस्तै टाइपमा मन पर्यो। साइज चाहिँ कति लाग्छ भन्ने भयो क्या है।
यो 43 त नि, यो पनि 43, 40 त ठुलो हुँदो रहेछ।
यस्तो हुन्छ नि त, कुनै कुनै साइज उयो हुन्छ नि त। यो त हेर्दै ठुलो छ क्या, लास्ट ठुलो। तिमीलाई त्यो कति ठिक्क भयो त्यो?
43। तर यो युरोप 43 हो, युके 43 युरोप हो।
तर कस्तो राम्रो देखेको सुजन, तिमी पनि यस्तै खालको ल हेर कति राम्रो म्याच भयो। हेर त्यो यो एकचोटि उता पर यता हेर त, हेर त कस्तो दामी देखियो। हो त्यो सेतोमा भन्दा यसमा कस्तो दामी देख्यो, राम्रो देख्यो हो कि नै साथीहरू भन्नु त?
यही प्याक गर्दैछु, यो प्याक गर्, उसलाई चाहिँ यो प्याक गर।
अँ तिम्रो लागि पनि? अँ मलाई यो कस्तो दामी लाग्यो क्या।
यहाँ 30,000को जुत्ता
अनि साथीहरू 30,000को
के यो मेरो
ए। अनि गाइज अब यस्तो के भन्छ गिफ्टहरू दिँदाखेरि चाहिँ भनेर दिँदा भन्दा पनि नभने अनएक्सपेक्टेड गिफ्टहरू मजा आउँछ नि त। के ल्याइदियो अब ठ्याक्क मैले तपाईँलाई जुत्ता ल्याइदिन्छु है भन्यो भने त मजा आउँदैन नि त। अनि ठ्याक्क दिँदाखेरि चाहिँ ओ वाउ, त्यो एक प्रकारको एकदम उयो हुन्छ नि त। अनि त्यही भएर साइज चाहिँ कति लाग्छ भन्ने भयो। मैले सुजनले 43 भन्यो, 43को गरेको, यो त लास्ट ठुलो। आमामामा यो कतिको हुन्छ सुजन? यो तिमीलाई ठिक्क भयो? ठुलो भयो भनेपछि तिम्रै साइज लाग्छ होला हौ, एक साइज सानो।
यो एक साइज सानो गर्छु।
भाइ 42को गरिदिनु न त है, 42को। क्युट के हेर न, म पनि ट्राई गरौँ।
छ्याउ बुनटुङ्री
वा मलाई राम्रो लाग्छ यस्तो जुत्ताहरू,
लाउँदा भइगयो त,
अलिक टाइट भयो मलाई, अलिक टाइट।
साइज हुन्छ नि त।
सक्स चाहिँ नहेरौँ होला गाइज, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, बुढाको सक्स लाग्यो, के गर्नु आफ्नो न यो अब यस्तो नि त, यो छोपिहाल्छ अनि किन त नि।
बुढाको सक्स लगाएर आएको छ।
This guys कस्तो लाग्यो हजुरहरूलाई? मलाई चाहिँ दामी लाग्यो सुजन र मलाई। अहिलेको यो सुजको ब्रान्डको सबैभन्दा लेटेस्ट राम्रो अनि धेरै चलेको भएर टक्क। I hope यो उहाँलाई मनपर्छ। त्यहाँ चाहिँ उहाँको के अरे OOTD के अरे OTD चस्मा लाऊँ न।
OTT।
सो ल है साथीहरू, सरर जाँदैछौँ हामी चाहिँ। अनि गाइज हामी र बर्थडे बोयहरू चाहिँ हामी एकैचोटि विराटनगरमा भेट्ने हामीले निर्णय गऱ्यौँ, किनभने हामीलाई यतादेखि उता इटरी पुग्नु र विराटनगर पुग्नु उति उति नै टाइम लाग्छ होइन। अनि त्यही भएर हामीले किन डबल उयो गर्ने, यात्रा सफर गर्ने, एउटै त हो बाटो, यताको फेरि राम्रो छ, त्यता घाचक घुचुक छ। अनि त्यही भएर चाहिँ हामी यताबाट जाँदैछौँ, भाइहरू उताबाट आउनुहुँदैछ। साथीहरू हामी चाहिँ आइसक्यौँ विराटनगर। बर्थडे भाइ उता अलिक अगाडि अगाडि हुनुहुन्छ, अगाडि अगाडि हामी पछ्याउँदै जाँदैछौँ। यो हस्पिटल पनि आएको छु म, विराटनगरको हस्पिटल नआएको त कुनै छैन होला मलाई। म त्यति पहिले पहिले बिरामी हुन्थेँ म। अनि हामी चाहिँ यो बरगाछीदेखि भित्र छिर्न पर्दो रहेछ साथीहरू। ओ बर्थडे बोय उहाँ अगाडि अगाडि हुनुहुन्छ। Happy birthday to you, happy birthday dear Deor Babu, happy birthday to you.
A to you A to me. धन्यवाद।
ल गाइस हाम्रो चाहिँ बर्थडे बोयसँग भेट भयो।
बर्थडे भइसक्यो।
अनि भाइले चाहिँ यहाँनिर हाम्रो उयसको लागि डगहरूको लागि चाहिँ के अरे सुगर फ्री होइन र, ए नुन फ्री चाहिँ साल्ट फ्री जस्तो जस्तो बिस्कुटहरू के के लगेर जान्छौँ हामी?
होइन, नुन फ्री। साल्ट फ्री। हामीले चाहिँ लग्नु चाहिँ धेरै कुरा लग्न ट्राई गऱ्यौँ होइन, तर कतिपय कुराहरू धेरै भेटिनौँ हामीले। अब चाहिँ अलिअलि सामान भएको लग्ने अनि यसो अलिअलि फन्ड नै दिने विचार गरियो क्या।
है कुकुर उयोहरूको चाहिँ अलिकति के के
मलाई क्यास दिनुहुन्छ?
क्यास चाहियो?
ल ठिक छ, गर्नु न तपाईँ किनमेल गर्नु। ल साथीहरू, यो मेरो भाइ।
किन
ल ल गाइज, हामी चाहिँ यहाँनिर भीम दाई सर्ट, स्वागत छ तपाईँलाई मेरो ब्लगमा।
हेलो, आज त मलाई पनि यता आएको छ यता।
तपाईँ बर्थडे बोयको लोकन्दा भएर हो।
हो, त्यही भएर।
साथीहरू, हामी चाहिँ आइसक्यौँ यहाँनिर विराटनगर। अनि यहाँ चाहिँ किनमेल गर्नुहुँदैछ। मलाई पनि यस्तो कुरा चाहिँ थाहा थिएन, यहाँ आएर थाहा भयो। डगहरूको लागि चाहिँ त्यो के अरे नुन भएको चाहिँ लान नमिल्ने होइन, अनि नुन दिन हुन्न
नुन भएको चाहिँ लानुपर्ने,
नुन खुवाउनु हुँदैन, घोसला झर्छ नि त, त्यही भएर।
अरे क्या, नुन खुवाउनु हुँदैन अरे। ए हो, ए अनि
गुलियो पनि त खुवाउनु हुँदैन।
गुलियो पनि खुवाउनु हुँदैन।
गुलियो पनि खानु। अब बिस्कुटहरू प्रायः हामी कुकुरहरूलाई के दिन्छौँ, बिस्कुटहरू दिन्छौँ नि त। अनि बिस्कुटहरू पनि अब हामी त नर्मली टेस्टी मेरी सरी सब दिँदा हुन्छ होइन, तर यहाँ आश्रममा चाहिँ त्यो एउटा क्याटेगोरी हुँदो रहेछ, त्यो मात्रै ल्याउनु भनेर। अनि यो म्यारी पनि भाइले अलिक धेरै लानु खोज्नु भएको, तर यहाँनिर यति नै एभाइलेबल भएर हामी यति नै जाँदैछौँ भने त भाइ अरू केही छ? ओइ सुजन, भन्नुहोस् भन्नुहोस्।
यस्तो अब आफ्नो आफ्नो स्वइच्छाले गर्ने हो सहयोग भन्ने कुरा, यति उति धेरै थोरै भन्ने हुँदैन। यदि तपाईँहरूलाई
हुँदैन।
हामीलाई पनि सहयोग गरेर हामी पनि रेडी छौँ दर्शक होइन दाइ?
पनि
खोइ भाइका बर्थडे भनेर यहाँ क्यामेरामा भन त, अघि भनिगयो।
ल ह्याप्पी बर्थडे भाइ, जन्मदिनको शुभकामना।
धन्यवाद।
अब चाहिँ सुध्रिन्छु भने जस्तो
ल ल म
हो
आगामी दिनमा सुध्र है।
ज्याकेट चाहिँ सिग्नेचर परेछ फेरि हाम्रो।
पुरै नि। ल चलो भाइ, यस विषयलाई भाइले बढी बढुवा दिएन भनेपछि।
चलो
सुध्रिनै चाहँदैन।
साथीहरू, हामी चाहिँ यता अन the way छौँ। अनि निकै बजार एरिया भन्दा विराटनगर त अब ठुलो एरिया छ नि त, अनि बजार एरिया भन्दा अलिक धेरै भित्रै जानुपर्ने रहेछ है। यस्तो अब यता त म कहिले पनि आएको थिइनँ विराटनगर साइड। विराटनगर साइड अब त्यो बजारतिर मात्रै काम पर्नेतिर त्यतै मात्रै आइन्छ, यस्तो भित्री साइडतिर त त्यस्तो आउने उयो पनि हुँदैन। तर आज चाहिँ हामी जाँदैछौँ, तर धेरै धेरै भित्र रहेछ नि सुजन,
धेरै भित्र रहेछ।
धेरै भित्र रहेछ साथीहरू। हामी जाँदैछौँ। यस्तो रहेछ यतातिर चाहिँ। लो है साथीहरू, ल आइपुग्यो है। सहारा एनिमल केयर नेपाल, विराटनगर 5 मोरङ। हट, धुलो उडाउँदै धुलो त। मेरो ब्लगमा सबैजना भाइ हेलो हेलो, हामी एक टिम। अनि दुईजना उमा हाम्रो पप्पीको साथीहरू चाहिँ उहाँ झुन्डिरहेछ, बुलडगहरू। एउटा बुलडग, एउटा चाहिँ कुन होला, कुन प्रजाति हो? जा पिटबुल। सुजन चाहिँ पिटबुल। साथीहरू, अनि यो म्यारी बिस्कुट मात्रै उयो हुँदो रहेछ, अरू चाहिँ नमिल्दो रहेछ। अनि सोयाबिनहरू। यो के भयो गाइजहरू?
के भयो?
विराटनगरमा त लास्ट गर्मी छ यार साथीहरू।
विदेशी प्रजातिलाई प्रवेश निषेध हो क्या हो?
ए आम्मामामा, लु आऊ यता यता, टोक लाउने आम्मै। बस ओइ ओइ, आम्मामामा, के खाने के दिनु? ओइ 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 ओइ, एकछिन चस्मा खोल्छु म। आम्मामामा, ए राम है, यो चाहिँ यो पनि उयो आम्मै गदा।
त्यो ठुलो कुकुर डङ्की,
ल है साथीहरू, हामी चाहिँ आइसक्यौँ यहाँनिर है। ए बिचरा, यसको त खुट्टै रहेन रहेछ नि त। आम्मा, खुट्टा भाँचेको रहेछ यसको त।
कतिको खुट्टा भाँचेको, आँखा फुटेको, चोट लागेको।
तँ चाहिँ के चाहियो यसलाई चाहिँ? यो त गधा होइन, तिमी हो?
अँ
सुजन पनि रहेछ एउटा यहाँनिर। यसको त हेर न खुट्टै रहेन रहेछ बिचरा। साथीहरू हेर्नु न बिचरा, यो क्या यसले अघिदेखि सुजन हो है, सुजन जहाँको त्यहीँ के।
त्यही त मेरो साथी त्यो ऊ भाउजू यहाँ अगाडि।
ल साथीहरू, हामी चाहिँ आइसक्यौँ। कहाँ त भाइ?
एनिमल्स केयर सेल्टरमा अनि जहाँ चाहिँ हिट एन्ड रन केस होइन, डिफ्रेन्ट टाइप्स अफ केसहरू।
अनि हजुर, मैले भनेको नि तिमीलाई छोड्दैन यसले भनेर, तिमी जाएको तिमी जा, मैले भनेको नि सुजन, यहाँ
दोनों भाइ दोनों तबाई।
मैले तिमीलाई भनेको नि बिच बल्ल मेरो साथी पाएछु।
लजायो लजायो।
सुजन अब तिमी अलिक पर जाऊ त, बल्ल मेरो साथी पाएछु, मैले खोजेकै मान्छे पाएछु भनेर कति खुसी भएको कि। अब एकछिन पकाइ त्यहीँ आइपुग्छ, हेर्नु है साथीहरू। यहाँ त तपाईँ पहिले पनि आइसक्नु भएको छ नि?
म यहाँ लाइक धेरैचोटि आइसकेको छु।
हजुर
अनि मलाई चाहिँ एकदम यस्तो डग लभर हो नि त, डगहरू मनपर्छ।
हजुर,
अनि यहाँ चाहिँ लाइक रेस्क्यु कुकुरहरू क्या, जस्तै अब कति हिट एन्ड रन केसहरू होइन, जस्तै प्यारालाइज भएको, खुट्टा नभएको कुकुरहरू चाहिँ यहाँनिर चाहिँ उहाँहरूले राख्नुहुन्छ क्या। अनि एकदमै त्यस्तै छ भनौँ न, उद्धार गरेर हो।
उद्धार गरेर जे होस् अलपत्र भएर बाटोमा बिजोग भएको अथवा हुन्छ नि एकदम बिरामी भएको त्यस्तो अवस्थामा भएको बेवारिसे भनौँ न होइन, बेवारिसे।
बेवारिस चाहिँ भन्नाले पनि जस उयो इन्जोर्ड डगहरू जुन हुन्छ नि, इन्जोर्ड डगहरूलाई चाहिँ उहाँहरूले रेस्क्यु गर्नुहुन्छ।
हजुर,
अनि लाइक यो चाहिँ ऊ क्या नो गभर्मेन्ट अर्गनाइजेसन कुनै पनि लिङ्क छैन, उहाँहरूले चाहिँ पर्सनल गर्नुभएको। यहाँको म्याम हुनुहुन्छ, उहाँ डक्टर हुनुहुन्छ, अनि उहाँले चाहिँ यो पर्सनल गर्नुभएको उहाँको उसबाट।
हजुर, धेरै राम्रो है। त्यही त। अनि साथीहरू यहाँ त यो बिचरा कुकुरहरू त यस्तो यस्तो अवस्थामा छ कि म त
ऊ ज्याकेट चिनेछ। ए ज्याकेट त होइन, कसको हो यो?
त्यो मेरो।
ए
अनि यहाँ त यस्तो बिचराहरू कुनै भुत्लै बेगारको, कुनै घाउै सरी, कुनै खुट्टा बेगारको, कस्तो उसले त खानेकुरा खोजेको होला क्या भाइ, खानेकुरा भनेर।
गधाले, गधा घोडा हो यो?
यो गधा हो कि
गधाले
खच्चड हो खच्चड।
खच्चर पनि होइन, गधा हो।
के खान्छ?
गधाले यस्तोहरू यो सबैभन्दा पहिले सुजनको साथीलाई नै दिन्छु म। यहाँ चाहिँ यस्तो हुँदो रहेछ, कति धेरै डगहरू, कसैको आँखा छैन, कसैको कस्तो, म त हेर्नै कस्तो आमा बिचराहरू। यहाँ हेर्नु न यति धेरै। ल ल ल खाऊ खाऊ खाऊ। आइया ओइ, आइया ओइ, आइया ओइ, केले लाग्यो? आया आयो, मलाई यो
भेट्यो लाती, देख्यो नि मेरो साथीलाई केही भन्छ भने यसरी लात खान्छौ।
कस्तो साह्रो हानेको
एग्रेसिभ भयो, लाती हान्दो रहेछ नि त, मैले अघि देखिसकेको।
हो। क्या हेर न, भ्वाक्कै हान्थ्यो त नि, के पुगेन त।
लाती हान्छ भन्दा साथी हाल्छ।
ल
ऊ ठुलो कुकुरले खाइदियो भनेर नि बिस्कुट।
ए बिस्कुटहरू पनि खाँदो रहेछ नि त, त्यो गधाले मजाले बिस्कुट खाँदो रहेछ नि त। लु साथीहरू, ए अम्मै डेन्जर। लौ लौ साथीहरू, अनि यहाँ चाहिँ यति धेरै डगहरू छ, अनि अलिक एग्रेसिभहरूलाई चाहिँ वहीँ थुन्नु हुँदो रहेछ, यता भित्र छ होइन। अनि यिनीहरू चाहिँ एकदम फ्रेन्डली भएको, यिनीहरू चाहिँ यता छ। अनि यो हेर्नु न सुजन, हेर न बिचरा, यहाँ हेर त यस्तो, यो चाहिँ कस्तो ह्याप्पी रहेछ हौ एकदमै। यसको आऊ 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 आऊ, खुट्टा रहेछ र पनि कति मजाले कुद्ने क्या। उही आऊ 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 आऊ, आमा आमा आमा, हेर न यसले देखाएको क्या, यहाँ हेर न कति खुसी भएको सुजन, हेर न खुसी, कति राम्रो रहेछ यो। अङ्कलजी उयो यिनीहरू चाहिँ टोक्छ हो? हजुर, किन बाँध्नु भएको तिनीहरूलाई चाहिँ?
सक्दैन, त्यो बिमारी हो।
ए बिमारी हो? ए ल। बर्थडे बोयलाई यहाँ आएर कस्तो महसुस भइरहेछ त?
मलाई चाहिँ यहाँ आएपछि एकदम हेभेनवाला फिल हुन्छ क्या होइन, एकदम अर्कै टाइपको सन्तुष्ट मिल्छ यहाँ चाहिँ होइन। किनकि एज अ एनिमल लभर पनि भएर होला यहाँ छुट्टै टाइपको आनन्द छ होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू पनि साथीहरू आफ्नो दिन, आफ्नो विशेष दिनलाई अझ विशेष बनाउन चाहनुहुन्छ भने चाहिँ यसरी नै आउनु होला।
आश्रम भन्नु बित्तिकै चाहिँ हामीलाई मानव आश्रमहरू, बाल आश्रम, वृद्धाश्रम यही मात्रै अब बढी थाहा हुन्छ नि त। तर अब यिनीहरू भनेको जनावरहरू भनेको उनीहरूको बोली हुँदैन होइन, उनीहरू बोल्न सक्दैन, उनीहरूलाई कस्तो गाह्रो भएको हुन्छ, कति कुरा हुन्छ होइन। तर यिनीहरूले पनि फिल गर्न सक्छ नि त होइन। अनि उनीहरू पनि अब बिचरा हेर्नु न साथीहरू कस्तो कस्तो अवस्थामा भएको, यहाँ हाम्रो म्यामले लिएर रेस्क्यु गरेर यिनीहरूलाई जीवनदान दिएर एकदमै यहाँ उनीहरू हेल्दी भइरहेछ होइन। अनि मलाई नि, म नि पहिलोचोटि आएको होइन। म यहाँनिर चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर चाहिँ होइन, विराटनगर 5, यो बरगाइजदेखि अलिक भित्र आउनु पर्दो रहेछ।
विराटनगर 5 लोकेसन गुगलमा पनि होला।
डिपिएस स्कुलदेखि भित्र साइडमा छ, त्यहाँ जसले पनि भनिदिन्छ क्या।
साथीहरू है हामी चाहिँ फर्क्यौँ। अनि यो चाहिँ अलिकति हाम्रो मानव बस्तीदेखि अलिकति पर रहेछ होइन। अनि यता चाहिँ यस्तो रहेछ है टक्क गाउँहरू। हामी चाहिँ अहिले चाहिँ हामी यहाँ अन the way, हामी अब विराटनगरदेखि चाहिँ हामी इटरीतर्फ जाँदैछौँ। किनभने बिहान हुन त खाना पनि खाइएको छैन, अब यता आउने भनेपछि हतार हतारै भयो। अब बर्थडे बोयलाई बर्थडेको दिन कहाँ इन्कार गर्नु होइन, अब उसको डेमा हामीले उहाँलाई स्पेसल फिल गराउनु पर्ने नि त। अब हामीलाई कुर्नु है भन्नु भएन होइन, अब उहाँको टाइमिङ अनुसार मिलाउँदा मिलाउँदै अलिक छिटो आउनु पर्ने भयो। अनि त्यो भएर बिहान खाना पनि खाएको थिएनौँ। अनि अहिले चाहिँ अब अलिअलि भोक पनि लागे लागे जस्तो भयो। अनि यहाँ भाइले पनि हामीलाई बर्थडे ट्रिट खुवाउनुहुन्छ अरे। साथीहरू हामी चाहिँ जाँदैछौँ विराटनगर, ए के अरे उसमा। लु है राम राम। साथीहरू हामी चाहिँ यहाँनिर इटरी आइसक्यौँ। हामी चाहिँ रेडी भइरहेछौँ कि हाम्रो दर्शन भाइको बर्थडे ट्रिट खानुको लागि। हामी एकदम बिहान खानै नखाइ आएको नि सुजन।
फर्स्ट टाइम हो नि त।
के बर्थडे ट्रिट भाइको
होइन, एभ्रिथिङ
के हो?
बुझ्यो।
बुझिहाल।
अस्ति पनि बोलाएको तपाईँ आउनु भएन।
हो आज। अनि यहाँनिर चाहिँ हामी अब भाइलाई किन दुःख मान्नु गर्नुहुन्छ, भाइले बर्थडे ट्रिट नखाइ जानुभयो दाजु भाउजू भन्नुहुन्छ भनेर हामी यहाँ बस्यौँ। तर साथीहरू हामी लगभग कति बजी हिँडेको पुगु है।
11 बजे, 11:30।
अनि यसरी चाहिँ हामी लङ टाइमसम्म चाहिँ हामी यसरी बाहिर श्रीवान्सीलाई छोडेर हामी हिँडेको छैनौँ नि त। अब अहिले चाहिँ अलिक दिनसम्म चाहिँ श्रीवान्सीलाई बाहिर ननिकालौँ भन्ने लागिरहेछ मलाई चाहिँ होइन। अनि अलिक दिनसम्म। अनि अहिले मम्मी पनि हुनुहुन्छ नि त, मम्मी भएपछि ढुक्कै नै हुन्छ, आखिरमा रुँदिनँ, मानि नै हाल्छ। सुजनले फोन गरेको, फोन गरेको सुजनले, मभन्दा पनि ऊ
के गर्दैछ नि कुकुर?
पोको। साथीहरू ट्याडा खाना खाएको छैनौँ नि त, अनि त्यो भएको हुनाले गर्दाखेरि हामीले बिरयानी मगायौँ। अनि बिरयानी चाहिँ यस्तो राम्रो भाँडामा टक्क, के भन्छ मड्का, मड्काको भाँडा, भाँडा त भाँडै हो नि त, तातो।
मटका भन्छ क्या, मटका।
ल कति नै हुँदैन यो
ल
ल
है गाइजहरू, लु कस्तो छ सुजन? मिठो छ? चाखौँ है त साथीहरू। भोकाएको पनि थियो नि त, अब भोकाएको बेला पनि मिठो भएन भनेदेखि त। साथीहरू हामीले चाहिँ बर्थडे ट्रिट खाइसक्यो। अनि यहाँनिर गिफ्ट छ कि, यो गिफ्टको हालत चाहिँ यस्तो भएको छ, यहाँ हेर्नु न धुलो, आमामामामामामा मैला। अब यो नगर, छोडिदेऊ त्यतिकै, यत्तिकै।
छोड न।
ओ सबै धुलो भएर के बाइकमा मै त नचिनिने जस्तो भइरहेको छु। हाम्रो बर्थडे बोय चाहिँ खोइ कता जानुभयो कुनि, हेर्नु न। बर्थडे बोय बस्नुहोस्, आसन ग्रहण गर्नुहोस्। हजुरलाई सानो हाम्रो भाइ धेरै नराम्रो बाटोमा हिँड्नु पर्यो।
गजब बेइज्जती है। धेरै नराम्रो बाटो हिँड्नु, अब चाहिँ 25बाट 26 लाग्दा सुध्रिन्छ भन्ने हामीलाई विश्वास छ।
अब हिँड्नु पर्यो। यो
र अब चाहिँ यो जुत्ता
यो एकदम तपाईँलाई यो लाएर चाहिँ तपाईँ राम्रो बाटोमा हिँड्नुहुन्छ भने,
ये भगवान क्या जुलुम है।
यो लाएपछि चाहिँ एकदम राम्रो बाटोमा हिँड्नुहुन्छ। अब
हाम्रो त खाल्टै खाल्टो छ
भन्ने किनभनेदेखि ल हेर्नु नि तपाईँलाई मनपर्छ कि मन पर्दैन।
तर पहिला बिल
बिल चाहिँ नदेऊ न, साइज भएन भने चाहिँ
काट्न भयो।
यो टेकेर हिँडी राम्रो बाटो हिँडिसकेको हो क्या।
राम्रो बाटो हिँडाइसकेको हो, हिँडाएर लिएर आएको, तिमी हिँड्नु परेन, त्यसो लाग्नु परेन।
हिँडाएको। अन्त नि
यो नयाँमा त्यस्तो धुन मनपर्छ होला यो।
मनपर्छ कि पर्दैन हजुरलाई?
अनि साइज हुन्छ यो।
साइज हुन्छ कि हुन्न? मलाई चाहिँ मन पर्यो। Happy birthday one second.
मेरो कलर यस्तै हो। Thank you भाउजू, दाइ भाउजूलाई धेरै धेरै धन्यवाद।
अब यो लाएर चाहिँ राम्रो बाटो मात्रै हिँडेको सुन्न पाम, देख्न पाम हो।
अहिलेदेखि नै हिँडेँ ल, एउटा चाहिँ राम्रो बाटो, एउटा चाहिँ नराम्रो बाटो भयो नि त।
आमा सो भयो साइज।
दामी देखियो, ह्यान्डसम देखियो। सुजनलाई नि यो मन पर्यो अरे, यही किन्छ अरे उसले पनि। तपाईँको ह्याप्पी बर्थडे इन्जोय गर्नु होला। हामी चाहिँ चल्दैछु ल, bye bye bye
Bye bye, thank you so much आइदिनु भयो।
आमै दाजु बाई बाई सबैजनालाई। बहिनी कता हौ? ल सबैजनालाई साथीहरू, हामी चाहिँ अब खाजासाजा खाएर हामी निक्लेको। चलो भयो, सँगै निक्लिने होइन, एकछिन बस्ने हो तपाईँहरू? जाऊँ न त त्यसो भए। ल साथीहरू, अरूभन्दा पनि उहाँ पुगेँ म, कस्तो उयो लाग्ने क्या, खुन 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 लाग्यो जस्तो हुने। ला रुन त रुकी छैन, तै पनि कतिखेर झ्यापै गएर बोकिहालौँ जस्तो भइसक्यो, बानी नभएर क्या। अनि सुजनले भन्छ अब त बानी गर्नुपर्छ, कहिले काहीँ काम पर्छ, के हुन्छ कसो हुन्छ भनेर भन्छ, तर पनि अलिक गाह्रो गाह्रै हुँदो रहेछ यसरी छोडेर हिँड्नु त। खै अनुहार यहाँ हेर्नु त,
के दलेको हिजो? के हो त्यो, किन खानिदिएको सुन्ता?
खानिदिएको हो, अब लाउनेहरू त के गर्नु त नि अब। लु यहाँ हेर्नु अनुहार कस्तो भएको छ, देऊ न देऊ त, पुसिसकेको छु के।
कसको हो?
यहाँ हेर्नु न नातिनीको,
कसको के गर्दैछ?
यहाँ हेर्नु त,
लिपस्टिक अस्तिदेखि दल्नु जाने राम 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 छोडा, निनीले त दलेको छैन, बहिनी नदल्नु ला, टिकी मात्रै लाउनु खोज्छ त अनि।
ला हेर्नु त, यहाँ हेर्नु त साथीहरू, यी मलाई नि यस्तो गरिदिरहेछ।
ल
यी यहाँ हेर्नु त, छोरीहरू भनेको यस्तै हुन्। छी लु खानुहुन्न भाइ।
आम्मामामा हुँदैन, ल्याऊ यता, ल्याऊ यता, ल्याऊ
ला राम राम राम, उसलाई लिपस्टिक लाउनु पर्ने अरे। उहाँ हेर्देऊ न, उहाँ हेर्देऊ त, यो देखाइदेऊ त लिपस्टिक कस्तो लगाइछौ। छि त्यो खानुहुन्न नि बाबा, खानुहुन्न। लु अब भयो भयो, लु देखाइदेऊ कस्तो चाहिँ भएछौ तिमी।
छ त, आऊ यता यता। आहा
वा वा मै राम्री, लु मै राम्री हुन्। खोइ लु राम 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 हो।
कसले मेरो बहिनीलाई?
यहाँ हेर्नु न साथीहरू, मलाई लिपस्टिक लगाइदिएको अरे, यी यस्तो छ यहाँ। अनि उसलाई यसले लिपस्टिक लाउनु कसरी सिक्यो मम्मी? मैले त यसलाई कहिल्यै गरेको थिइनँ त नि।
आमाले दलेको देखेर।
आमाले दलेको देखेर जाऊ, आमाले नदल।
आमा दिनरात दलेको दलै गर्छ।
अनि गाइज हामी चाहिँ उताबाट आयौँ, आएर यी नुहाइ धुवाइ सट्ट गरेर यसले आमा खोजी खोजिनँ मम्मी, मतलबै छैन होइन, मतलबै छैन।
खोजिनँ, हुनु खोज्नु त खोजिनँ, खुट्टा चाहिँ खिच्चे आज।
खुट्टा यो देखाउ त यहाँ, अझै यहाँ हेर न खुट्टा किल्चेर। राम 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 राम।
अरू टोक्राबाट
लु होइन साथीहरू, यो चाहिँ अब सुरुवात मात्रै होला, अब पछि पछि फिल्म हेर्न त बाँकी नै होला। अब भर्खर भर्खर उसलाई यो लिपस्टिक लाउने, यो यता लाउने उता लाउने भन्ने उसलाई भइरहेछ।
माम खान्छु खै म
को आउनुभएको थियो अरे मम्मी आज हाम्रोमा?
धरानदेखि आउनुभएको थियो, तिमीहरूको भिडियो हेरिराख्नुहुन्थ्यो अरे पहिले, सबैलाई चिन्नुहुन्छ अरे भिडियो हेरेर, पुकुलाई हेर्नु मन लाग्यो अरे, अनि आउनुभएको रहेछ। तिमीहरू के अरे के अरे तिमी थुलुङ थुलुङै अरे, बहिनी पर्ने रहेछ भन्नुभयो, म त दिदी भनिदिएँ।
हामी थुलुङ। ए हो,
त्यो उभिएर बोलाइराख्नु भयो, अनि म त को रहेछ भनेर हेरेको, भरे चिनिनँ तिम्रो को मान्छे हो कि भनेर सोधेको।
ए त्यहाँ हेर न, त्यहाँ त्यहाँ हेर न।
त्यसरी कुना कुना
औ कोट्याउँछ अनि मुती
केले खुट्टा खिची अरे मम्मी?
ए मार्तल बोकी बोकी हिँडेर सुजनलाई मैले अस्ति मार्तलभित्र लैजा भनेको
राम राम। खोइ कहाँ आया भयो देखाइदिनु त, सानोको आया यहाँ भएछ, आया यी यत्रो यहाँ घाउ भएछ, अलिअलि हुन्छ त।
झारी, अनि खोज्दा त हुरुक्क भएर लडी कि, अनि त्यही किच्याउनु रहेछ आज।
यहाँ हेर्नु नै साथीहरू, यता अनुहार देखाइदेऊ, लिपस्टिक लागी अनि मामुलाई पनि लगाइदियो रे।
देखाइदेऊ
राम राम राम, यसरी लिपस्टिकहरू लाउनु हुन्न यो लिपस्टिकहरू।
हस् भनिदेऊ
अबदेखि नो, लु जाऊ जाऊ बाबा, लु जाऊ बाबासँग।
ल माम पक्क
अनि हामी चाहिँ घरमा थिएनौँ आज, हामी उता गएको थियौँ, हजुरहरू आउनुभएको रहेछ। अब हजुरहरूलाई पनि खल्लो लाग्यो होला। अनि ठ्याक्कै हामी चाहिँ अब हामीलाई नै सम्झेर आउनुहुन्छ नि त, अनि हामी नै नआउँदाखेरि अभियसली तपाईँहरूलाई पनि खल्लो लाग्छ, अनि हामीलाई पनि ला ला भन्ने जस्तो हुन्छ है। अनि दुःख पाउनुभयो, अब फेरि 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 भेट्न पर्छ। अनि हाम्रो यसरी घरैमा भेट्न आउँदाखेरि तै पनि अब स्पेसली हुन्छ नि हाम्रो आमा होइन मम्मी, कत्रो कति
मेरो
फोटो छ त,
हजुर
मभन्दा
फोटो राखिदेऊ न।
खोइ त फोटो मम्मी, फोटो ल्याउनु त मम्मी।
फोटो कता पो छ?
अनि यहाँ हेर्नु न हौ, यहाँ पुकुलाई ल्याइदिनु भएको अरे। अब यो पुकुको त नाम मात्रै हो, पुकुको बाबा मम्मीको रजाइ यत्रो चक्लेट ल्याइदिनु भएछ, यत्रो चक्लेट, यत्रो यहाँनिर क्याडबरीहरू आमामामामा यत्रो ल्याइदिनु भएछ, किनले यति धेरै कोसिलीहरू। हजुरहरू यतिकै आउनु नै हामीलाई खुसी लाग्छ।
के हौ, केले नखिचौँ यहाँ आँखा पारिरहेको छ।
यी उहाँहरूले नै फोटो खिचेर भरे सुन्तालाई देखाइदिनु ल, हामी आएको थियौँ भनेर भन्नुभएको थियो अरे। अनि हाम्रो श्रीमान्छे पनि फेरि निदाएको रहेछ होइन भन्नुहुँदै थियो मम्मीले, सुतेकी थिएँ अरे।
अँ, सुतेकी थिएँ।
अनि मेरो नातिनी जस्तै लाग्छ भनेर।
फोटो खिचिकन जानुभयो।
योचोटि भेट भएन, अब त्यस्तै भयो, अब फेरि फेरि भेट्न पर्छ है। हजुरहरूलाई मेरो भिडियोदेखि नै सेवा नमस्ते।
साह्रै सेवा उसलाई, सेवा हाम्रो हाम्रो सबैजनाको हेर्नुहुन्छ अरे क्या।
श्रीमान्छेलाई हो।
अँ,
अनि श्रीमान्छेसँग मेरो नातिनी जस्तै लाग्छ भनेर सुतिरहेको थिएँ पुगु फेरि। अनि फोटो खिचेर जानुभयो भन्दै भन्नुहुँदै थियो मम्मीले, यहाँ सुनाउनु हुँदैछ।
फोटो खिच्दा
अब फेरि फेरि हामी भेट्न पर्छ, आज यस्तै भयो है। अनि खल्लो नमानिदिनु होला, हामीलाई पनि हजुरहरू आउनुभयो अनि भेट भएन यसरी भन्दाखेरि हामीलाई पनि खल्लो लाग्छ। अनि हामी ठ्याक्क निक्ल्यौँ, ठ्याक्कै आउनुभएछ नि मम्मी।
एकछिनपछि।
आँखाको उयो के भन्छ साथीहरू, हाम्रोतिर चाहिँ यो आँखा इन्फेक्सन, यो आँखाको रुडी हुन्छ नि, त्यस्तो भइरहेछ। हजुरलाई ल्याइदिनु भएको अरे नि त बाजे बोजूले हजुरलाई। आमै। अनि क्या साथीहरू, अब हाम्रो यङ जेनेरेसन, यो खोलिदिनु भन्छ अब मान्छे त, ल लान त बाबा। हाम्रो यङ जेनेरेसन, हामी जेनजी पुस्ताहरूले चाहिँ अब भ्लगहरू भिडियोहरू हेरिन्छ होइन। अनि अझ मेरो चाहिँ युट्युब फ्यामिलीहरू देवा, बाजे, आमा भन्ने उहाँहरू हाम्रो एजको हुन्छ नि, उहाँहरूले पनि मेरो भिडियो यसरी मन पराइदिनुहुन्छ, हेर्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ है। बाहिर अलिकति हिँड्न हुन्न, चाहे त्यो 10 मिनटको बाटो होस्, चाहे त्यो 1 घन्टा 2 घन्टाको बाटो क्यों नहोस् साथीहरू, यस्तो जिउ दुख्छ, यस्तो जिउ दुख्छ। म के मेरो बुढेसकाल लागेको हो कि, अब म यस्तै हो कि, अब मैले यसलाई के गरेर चाहिँ अलिकति आफूलाई उयो गर्न सक्छु साथीहरू। मेरो यो यस्तो यस्तो यति दुख्छ, यति दुख्छ, बाहिर त कहीँ हिँड्नै हुन्न क्या है। यस्तो यो बडी हुन्छ नि, लाइक कति कमजोर भएको क्या। तपाईँहरू कोही अनुभवी कोही हुनुहुन्छ भनेदेखि मलाई यसो सजेस्ट गरिदिनु, किन यति धेरै जिउ दुख्छ, थकान हुन्छ गलेर। म त अब म यो पुरै कहिलेकाहीँ त यस्तो हुन्छ कि म भयो एकदमै त्यो हुन्छ क्या, के भएर यति धेरै थकान लाग्छ थाहा छैन साथीहरू। यसो हजुरहरूलाई थाहा छ भनेदेखि भनिदिनु होला। अनि गाइस आज चाहिँ हामी उता नयाँ, मेरो लागि नयाँ अनुभव, नयाँ यो है। अनि त्यहाँनिर हामी गएर आयौँ है। अनि के अरे मैले जे होस् म यस्तो ठाउँमा चाहिँ गएको थिइनँ, के भिडियोहरूमा चाहिँ सोसियल मिडियाहरूमा देखिरहेको थिएँ, तर आज हामी स्वयं गयौँ होइन। अब विभिन्न खालेका डगहरू थियो त्यहाँनिर, सबै उपचारहरू कतिको भइरहेको, कतिको आँखा नभएको, कतिको यता कान नभएको, कतिको खुट्टा नभएको, कतिको प्यारालाइज भएको, कति कस्तो कस्तो अवस्थामा थियो क्या। अनि म त कस्तो त्यो सक्दिनँ नि त, कस्तो लाग्छ क्या। अनि मलाई जस्तो लाग्छ हजुरहरूलाई पनि त्यस्तै हुन्छ होला भनेर मलाई यस्तो भिडियोहरू चाहिँ खिच्न मन लाग्दैन क्या, मलाई सेयर गर्न मन लाग्दैन, किनभने हजुरहरूलाई पनि त्यो भिडियोहरू त कस्तो जिरिङ जिरिङ हुन्छ नि त। अनि सो त्यही हो। अनि आज चाहिँ हामीले यसरी नै दिनहरू बितायौँ। I hope हजुरहरूको दिन पनि राम्रोसँग बित्यो होला भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दा युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने झिनो आशाको साथमा बाई बाई मेरो YouTube family, I love you, lots of Maya.